नमस्कार। उहाँले फ्लोर ओपन गर्दिनँ भन्यो, तर मेरो चाहिँ नि सुरुवातै त्यहाँबाट गरौँ भन्दै थिएँ, होइन? कतिजनाको फेभरेट गीत कुन चाहिँ हो गोपाल योञ्जनको कम्पोजिसनमा
That we can do, yeah.
भन्नुहोस् त?
मेरो गीत मेरी प्रतिबिम्ब ऐना।
धेरै छ। मेरो गीत मेरो प्रतिबिम्ब नम्बर वानमा त्यो that I relate that with that song. Everyone should relate that with that.
केही चोटले ज्ञानी हुन्छ। शरदजीको
धेरै छ।
धेरै छ।
एउटा मात्रै भन्नु पाउनुहुन्छ त।
मैले पुण्य मन परायो।
मैले पुण्य मन पराएँ।
मेरो त समय र मुड अनुसार सबै फेभरेट हो।
अरू
अघि उहाँहरूले गाउनु
सबैले सुन्नु भएको छ? हजुर,
मेरो पाउमा आगो।
मेरो पाउमा आज। ओके,
यति चोखो यति मिठो।
thank you, thank you.
तिम्रो
तिम्रो जस्तो मुटु मेरो पनि।
मलाई माफ
यो चाहिँ मलाई असाध्यै मनपर्छ।
मलाई माफ गरिदेऊ।
मेरा डोबी नजर।
पहिलो कुरो त बुकहिललाई thank you. आज यो बुकाहोलिक, सरी बुकाहोलिक, तपाईँ धेरै बोल्नु भएन चाहिँ बुकहिल सम्झेको।
यो पनि राम्रै कुरा हो।
बुकाहोलिकलाई special thank you for organizing this, होइन? अनि दुईजना लेफ्ट र राइट बस्ने प्रभाकरजी र भूपेन्द्रजीलाई धन्यवाद तपाईँहरूको इन्साइटफुल क्रिटिकको लागि, अनि स्पेसली तपाईँहरूले साँच्चै फिडब्याक दिनुभएकोमा, किनभने म पब्लिसरकै कुरामाबाट सुरु गर्छु। यो किताब लाई नेपालीकरण गर्नु मलाई अति गाह्रो भएर मैले गोपाल योञ्जन मात्रै राखेँ। बुक अफ टेस्टिमोनियल्स भनेर अङ्ग्रेजीमा राख्ने भनेर सोचेको होइन। र बुक अफ टेस्टिमोनियल्सलाई नेपालीमा के भन्ने भन्दाखेरि ठुलो हाम्रो एक्सर्साइज भएको थियो, किनभने त्यहाँ साक्षीको कुरो भयो, गवाईको कुरा भयो, अनि मलाई त्यो कोर्ट होइन, जेल, त्यो सबैको भिजुअल्स आएको हुनाले यो चाहिँ नि बुक अफ टेस्टिमोनियल्स हो। सो सिम्पली एउटा स्पेस जसको केही सबैलाई हामीले निम्त्याएको हौँ लेख्नुलाई, होइन? र लेख्नेमा सबैले रिस्पोन्ड गर्नु भएन है। र यसको कारण म खुलस्त रूपमा भन्छु, एउटा त म पनि हुँ, मेरो प्रेजेन्सले गर्दा पनि कतिजनाको रिस्पोन्स आएन, किनभने यसलाई म अलिकति अर्को एउटा प्रसङ्गसँग जोड्छु। 1997मा गोपाल बितेपछि डकुमेन्टेसनको काम सुरु गरेँ मैले, किनभने मेरो नलेज म्यानेजमेन्टको एरियामा काम गर्छु म। सो डकुमेन्टेसन सबभन्दा पहिला गर्नुपर्ने आवश्यकता हुन्छ। र अङ्ग्रेजी स्कुल पढेको, कन्भेन्टमा पढेको हुनाले होइन, डकुमेन्टेसन हामीलाई एकदम राम्रोसँगले बच्चैदेखि दिमागमा घुसाएको हुन्छ। सो अटोमेटिक प्रोसेस हो मेरो निम्ति। र गोपाल चाहिँ नि एक्ज्याक्टली अपोजिट, उसले कसैलाई गाना सिकायो, एउटा क्यासेटमा दिएर पठायो, त्यो क्यासेट हराउँथ्यो। कतिजना गायक गायिकाहरूले मलाई दिए पनि छैन त्यो यो डकुमेन्टेसन गर्ने क्रममा। त्यसपछि उसले गीत लेखेको हुन्थ्यो, कसैले लग्यो, त्यो फिर्ता आउँदैन थियो, होइन? र उसलाई जहाँ जति बेला मन पर्यो, अघि चुरोटको बट्टाकोमा गीत लेखेको सम्झनाहरूको कुरा पनि छ, त्यसरी नै लेख्थ्यो। अनि मेरो काम चाहिँ नि घरमा ऊ हुँदा पनि साँझ पख के के छ कागज टुक्राहरू पढ्दै त्यो जम्मा गरेर मैले जम्मा गर्ने मेरो फर्स्ट स्टेज इन डकुमेन्टिङ। अब गोपाल बितेपछि मैले प्राथमिकता केलाई दिने भनेर हामीले दुई तिनवटा सिरिज अफ मिटिङ्स पनि गऱ्यौँ, होइन? सबैजनाले गोपाल योञ्जन फाउन्डेसन खोल्नुपर्छ भन्ने सुझाव दिनुभयो। अनि मैले के भने, फाउन्डेसनले के गर्ने, किन म त कन्सल्टेन्ट, मेरो एकदम लजिकल थिङ्किङमा जान्छ कुनै पनि कुरो। अनि वर्षमा एकचोटि कार्यक्रम गर्ने, त्यो कार्यक्रममा के गर्ने भन्दाखेरि सुझाव के आउँथ्यो त, हामीले एउटा वार्षिक कार्यक्रम गर्ने, त्यसमा चाहिँ नि साङ्गीतिक कार्यक्रम हुन्छ, अनि विभिन्न व्यक्तिहरूले बोल्नुहुन्छ स्टेजमा, अनि त्यो बोलेर के गर्ने होइन, what next, why भन्ने कुरो त आउनु पऱ्यो नि प्रसङ्ग। त्यो हुँदा हुँदाखेरि चाहिँ नि मसँग रिसाएर धेरै जानुभयो।
तर मेरो स्टेप चाहिँ नि के थियो भनेदेखिलाई साङ्गीतिक कार्यक्रम गऱ्यो भने पनि त्यसको डकुमेन्ट हुनु पर्यो, होइन? त्यो गीतसँग त्यो गीतको आन्द्रा भुँडीको विश्लेषण गर्नु सक्ने पनि एउटा शक्ति चाहिँ नि तयार गर्नुपर्छ भन्ने एउटा सोचाइ थियो। र फर्स्ट स्टेजमा अनि मैले हार खाएँ उहाँहरूसँग। अनि त्यो मध्येमा चेतन दाई पनि हुनुहुन्थ्यो। चेतन दाई र मेरो त एकदमै तत्तर मम गरेर लडाइँ नै हुने, किन उहाँ इमोसनली सोच्नुहुन्थ्यो, म प्र्याक्टिकली सोच्ने परेँ, होइन? कलाकारको श्रीमती भएपछि प्र्याक्टिकल सोचाइको तालिम चाहिँ नि मैले 29 वर्षसम्म भोगेको थिएँ र सिकेको थिएँ, होइन? त्यसले गर्दाखेरि डकुमेन्टेसन मेरो प्राथमिकता हुनाले मैले तुरन्तै कलाकारहरूलाई लेख्दाखेरि फर्स्ट हाम्रो दुर्गा बद्री खरेल, होइन, उहाँहरूले लेखेर पठाउनु भयो र त्यस्तै गरी 8-10 जना। तर यो कलेक्सन गर्ने क्रममा मैले 97देखि चाहिँ नि प्राथमिकता मैले रेकर्डिङलाई नै दिएँ, किन सङ्गीतको अब जसले गाउनु सिकेको थियो, मेलोडी कसलाई थाहा थियो, उसलाई पछ्याउँदै पछ्याउँदै हामीले रेकर्डिङलाई प्राथमिकता दियौँ। तर साइड बाई साइड चाहिँ नि मैले के काम गरेँ भन्दा सबैले रिच आउट गर्दाखेरि तपाईँहरूको के सम्झना छ त भनेर फर्स्ट लट आयो। अब नेपाली लेखकहरू र विशेष सायद यो कलाकारको कमजोरी पनि हो, कसैको चित्त नदुखाउँ भन्दाखेरि खुलस्त रूपमा एक्चुअल फ्याक्टमा आधारित डेटा आएन, होइन, जहाँ पनि हो। अनि मैले नै फोन गरेर सोध्नुपर्ने, अब गोपाल जस्तो लेख्ने त, गोपाल दाई जस्तो लेख्ने त कोही छैन, मैले के को मिटरमा नाप्दै हुनुहुन्छ त? Nepali, South Asian, Indian, international कन्टेक्स्टमा तपाईँले स्ट्यान्डर्ड कुन चाहिँलाई राख्नुभएको त, के को आधारमा? र अहिले मैले तपाईँहरूलाई जसरी सोधेँ नि, सबभन्दा मनपर्ने गीत कुन हो, सबैलाई म पछि सोध्छु नि, किन चाहिँ त तपाईँलाई त्यो गीतले छोयो त, त्यो गीतको विशेषता के लाग्यो भन्दाखेरि हामीले स्याम्पलिङ त्यसरी गर्दै गर्दै जाने भन्ने सोचले धेरैलाई सोधेँ। अनि पछिदेखि उहाँहरूलाई झिझेट लाग्न थाल्यो, किनभने उहाँहरूले लेखेकोमा त थप्नु पर्यो, सच्याउनु पर्यो, होइन? तर यो कुरो चाहिँ नि तपाईँको एडिटरलाई पनि म यो बाजी ठोकेर भन्छु, यो editor would not have been able to do that. किनभने मेरो त के थियो भने उहाँहरूलाई पर्सनलाइज्ड एउटा जुन अप्रोच थियो, उहाँहरूलाई मैले at the best at the worst देखेको हुनाले, होइन, मैले जति सत्य तथ्य डेटा निकाल्न सक्थेँ नि त्यो निकाल्नु गाह्रो हुन्थ्यो थर्ड पर्सनलाई, होइन? र 2012मा मैले अनि 2000 कति 2007मा मेरोमा घरमा एउटा नोटबुकमा मैले vision for the Gopal Yonjan book भनेर मैले लेखेको छु। त्यसमा मेरो chapters Gopal Yonjan as a lyricist, Gopal Yonjan as a composer, Gopal Yonjan as a singer, Gopal Yonjan as an arranger, चारवटा डिस्टिङ्क्ट च्याप्टर छ। र मैले हिस्ट्री अफ नेपाली म्युजिक भनेर मैले यति धेरै विज्ञहरू, होइन, अब अलिकति सङ्गीत बुझेको विज्ञ चाहियो नि त फेरि, होइन, अर्को वारको विज्ञलाई त मैले भनेर भएन, उहाँलाई अप्रोच गर्दाखेरि हुन्छ भन्ने अनि हराउने है। मैले कमसेकम 10 जना कि 12 जनालाई मैले रिक्वेस्ट गरेँ, it never came back, होइन। अनि 2012 सालमा मैले दार्जिलिङमा एकजना डिएस मोक्तान भन्ने, उहाँ पनि पत्रकार हुनुहुन्छ, उहाँलाई भेटेको थिएँ मैले। र उहाँको बारे चाहिँ नि मैले के सुनेदेखि उहाँले पनि एउटा किताब निकाल्दै हुनुहुँदो रहेछ गोपाल योञ्जनबारे भनेर म धेरै खुसी भएँ, किनभने पारिवारिक हाम्रो इमोसनल उसले एउटा ढाकेको इमोसनल सोचले लेखेको लेखभन्दा बाहिरको व्यक्तिहरूले चाहिँ नि अलिकति क्रिटिकली एनालिसिस गरेर लेखिदिएला कि भन्ने मेरो भ्रम थियो, त्यो भ्रम चाहिँ तोडियो, होइन। र उहाँलाई भेटेँ अनि मैले भने तपाईँले किताब निकाल्दै हुनुहुन्छ अरे भन्दाखेरि हो, मैले धेरैलाई इन्टरभ्यू गरेको छु अनि मसँग सेयर गर्छु भन्ने उहाँले।
अनि कहिले निकाल्नुहुन्छ भने यो 2 वर्षभित्र निकाल्ने भनेर तपाईँले मलाई सेयर गर्नुहोस् है, किनभने कतिवटा फ्याक्चुअल चाहिँ नि करेक्सन गर्नु पाऊँ फ्यामिलीले भनेर मैले रिक्वेस्ट गरेँ। 2014मा म फर्केर गएँ। ऊ सचिन सिंह छ गवाई, सचिन र मसँगै गएको हामी 2014 सालमा हिमालय कला मन्दिरमा पनि हामी गएर भेट्यौँ होइन। र यो भेट्ने क्रममा उहाँले मलाई हुँदैछ किताब हुँदैछ भन्दाखेरि अन्तमा म हैरान भएर अनि मैले 2020 सालमा मैले डिएस मोक्तानजी तपाईँको किताब साँच्चै निस्किन्छ कि निस्किँदैन भनेर सोद्धाखेरि अब निकाल्ने तर मलाई पैसाको समस्या भयो अनि कति खर्च लाग्छ भनेर अनुमान गर्नुहोस् भन्दाखेरि यहाँ मलाई भनेको 20 लाख आइसी लाग्छ। कसले भन्यो तपाईँले के सुनको अक्षरको किताब लेख्दै हुनुहुन्छ, 20 लाख आइसी लाग्छ भन्नु, तपाईँको मेटेरियल सेयर गर्नुहोस् भन्दा उहाँले सेयर गर्नु भएन। अनि यो कहानी जाँदा जाँदा बल्ल 2022 सालमा उहाँ र मेरो बिचमा सम्झौता भयो। उहाँले जे कलेक्सन गर्नुभएको छ त्यो चाहिँ नि मसँग सेयर गर्छु अनि हामी बिचमा एडिटिङ र अब नेक्स्ट टेक्निकल पार्टमा लाने भनेर। तर उहाँले मलाई के दिनुभयो भनेदेखिलाई यति लामो त्यो हाम्रो उसमा दर्ता गर्ने त्यो कागज नेपाली कागजमा लेख्ने स्टाइलमा उहाँले त्यसमा ह्यान्ड राइटिङ, त्यो पनि पढ्नु नसक्ने ह्यान्ड राइटिङमा। अनि मैले आजसम्म तपाईँले यो टाइप गराउनु भएको छैन भन्दाखेरि मेरो प्रेसमा एउटा काम भइरहेछ, यो 2022को कुरा है, प्रेसमा काम भइरहेछ, त्यहाँ प्रेसमा गयो भने तपाईँले पाउनुहुन्छ। अनि मैले उसो मलाई प्रेसमा लानुहोस् भनेर गयौँ दार्जिलिङको एउटा सानो प्रेसमा। उहाँहरू प्रेसमा अहिलेसम्म what was that program, Page Maker 2022मा page मेकरमा काम गरिरहनु भएको होइन। अब पेज मेकरमा काम गरेपछि बितेन, यसकारण त्यो स्टेजदेखि सुरु भएको किताब 27 साल मेरो डकुमेन्टेसन कलेक्सनमा गए तापनि एक्चुअली यो बुकको कम्पाइलेसनमा हामीले 5 वर्षसम्म चाहिँ लगायौँ, 5 वर्षभन्दा अलिकति बढी, किनभने जो अथर्सहरूसँग सम्पर्क थियो उहाँहरूलाई मैले क्वेसन क्रस क्वेसन, होइन तपाईँले साँच्चै भन्नु पऱ्यो नि त, यो गीत तपाईँलाई किन मन पऱ्यो, अथवा यो घटनाबाट तपाईँले के सिक्नुभयो, अथवा यो गीतबाट आएको रिजल्ट के हो, यो त मैले त फ्युचर, यो त हिस्टोरिकल डकुमेन्टेसन बनाउने भनेर सोचले लागेको हो, तर त्यसो भएन। अनि अन्तमा मैले हार खाएर चाहिँ नि यो बुक अफ टेस्टिमोनियल्स बनाउने भने, तर नेपाली भाषा कस्तो अप्ठ्यारो भाषा, टेस्टिमोनियलको जस्तो चटक्क अङ्ग्रेजीमा सुन्छ नि बुक अफ टेस्टिमोनियल्स भनेपछि एउटा भ्यालिडिटी हुन्छ, एउटा ग्राभिटी हुन्छ, उसले साँच्चै नै देखेर उसले भोगेको कुरा लेख्या हुन्छ। नेपालीमा आएन, यस कारण मैले सिम्पल गोपाल योञ्जन होइन। र तपाईँले भन्नुभएको कुरो एकदमै राम्रो पोइन्टर्स भन्नुभएको छ होइन, तर अफसोस विडम्बनाको कुरा त्यो हो। अनि यो बुक अफ टेस्टिमोनियल्समा पढेपछि र भर्खरै एउटा तपाईँलाई फेरि पब्लिसर बनाइन, Gopal Yonjan the man and his music भनेर मैले अङ्ग्रेजीमा एउटा निकालेको छु उहाँको। It's also a biodata, it's not really a biography होइन। अनि त्यो किन मैले गरेँ भने मैले बायोग्राफी गरेँ भने त मेरो पोइन्ट अफ भ्यू मात्रै आउने भयो। सो बायोडेटामा चाहिँ नि मलाई धेरैबाट चाहिँ नि के रिक्वेस्ट आयो भने अहिलेको यो नेपाली कति धेरै पानाको हामीलाई पढ्नै गाह्रो भयो, अङ्ग्रेजीमा कहिले निस्किन्छ, प्रश्न नम्बर 1। सो त्यो अङ्ग्रेजी किताब यसको डाइरेक्ट ट्रान्सलेसन होइन, त्यो ट्रान्सलेसन प्रोसेस बाँकी नै छ। Should we translate not translate, यसमा कुन आर्टिकल ट्रान्सलेट गर्ने कुन नगर्ने त्यो हामी अझै निर्णय गरिसकेका छैनौँ। त्यहाँनिर तपाईँहरू जस्तोको एक्सपर्टिज हामी त्यति बेला लिन्छौँ होइन। अहिले यो किताब is simply a book of testimonials. हरेक व्यक्ति जो उहाँसँग काम गर्नुभयो उहाँहरूको पर्सनल एक्सपिरियन्स हो। अब कतिवटा लेखेर पठाउनु भएकोमा फटा गरेकोहरू म आफैले एडिट गरेर यो किताबमा इन्क्लुडै गरिनँ होइन। र ज्यादै प्रशंसा गरेर त्यो कुनै मेट्रिकभित्र नबसिकन कुनै कारणै बिनाको त्यो भ्यालिडिटी नभएको आर्टिकल्सलाई पनि हामीले फाल्यौँ, होइन। धेरैले एकदमै इमोसनबाट लेखेर गोपाल योञ्जनलाई भगवानै बनाइदिएको छ। अनि मैले he was a human being with his own faults, with his, होइन, यो सबै एङ्गलबाट सोचेर लेखे यो निकालेको किताब हो। किताबमा धेरै टाइपोस छ। फेरि म नेपाली भाषालाई नै दोष दिन्छु है। जसरी हामी 4 जात 36 वर्ण भन्यौँ, अनि यो कति 121वटा यो सांस्कृतिक विभिन्नताहरू, भाषाहरू, त्यस्तै नेपाली फन्टमा तपाईँहरू मिलेर बनाउनुहोस् न, so that when you change one font it doesn't change. एउटा फन्टदेखि अर्को फन्टमा चेन्ज गर्दा डल्लो डल्लो आइदिने, होइन। अब सुरुमा मैले पेज मेकरदेखि फेरि हामीले सुरु गरेको प्रोसेस है, पेज मेकरबाट सुरु गरेको, पेज मेकरदेखि यो प्रीति फन्टमा भयो। त्यसपछि हाम्रो विप्लवजीले सल्लाह दिनुभयो है, श्रीनाथ प्रयोग गर्नुहोस् भने श्रीनाथ प्रयोग गर्यो, डिजाइनरको 12 बज्यो, किनभने Shrinath is not compatible with InDesign the latest version.
यो जानेन।
होइन, कोसिस धेरै गऱ्यो। अनि लास्टमा अब हाम्रो प्रेसर के भयो भनेदेखिलाई हामीले आफैलाई एउटा डेडलाइन त दिनु पऱ्यो, होइन। 27, त्यहाँदेखि 28, त्यहाँदेखि 30, त्यहाँदेखि I will no longer be alive भन्ने पनि त भयो नि मलाई। Now I'm 75, so टाइममै गर्नुपर्छ भन्ने कुरा आएकोले गर्दाखेरि यो कुरोलाई चाहिँ ख्यालमा गरेर हामीले whatever it is edit गरायौँ, प्रुफ रिडिङ पनि तिन तिनजनाले गर्नुभएको, होइन, गरेर यो प्रिन्ट चाहिँ गर्ने सेकेन्ड एडिसनमा त्यहाँ मैले किताब ल्याएको छु, हाम्रो त्यहाँ कतिवटा हामीले मार्क गरेका छौँ भनेर यहीँ प्रुफ छ, होइन। यसकारण सेकेन्ड एडिसनमा it will come with more corrections, होइन। यहाँ यसमा चाहिँ नि यसमा पुरै हामीले करेक्सन्स गरेका छौँ, होइन।
ठिकै छ, ठिकै छ।
तर that may not be a valid excuse, but for me it was running out of time. I was running out of time. I am running out of time because the more I age, the closer I am to my grave, and I wanted to finish this. होइन, त्यो हो एउटा, whatever excuse you accept, don't accept. अब अरू यहाँले भन्नुभएको बायोग्राफीको लागि चाहिँ नि हाम्रो फ्युचर प्लानमा चाहिँ नि we are interested in doing a biography. तर मैले नेपाली मार्केटमा भएको धेरैको बायोग्राफी पढेँ। वान अथरले लेख्दाखेरि मैले देखेको फल्ट चाहिँ नि, जस्तो रञ्जित दाईकै स्टोरी पढेँ, उहाँको त एकदमै रिच जर्नीको त्यो पाटै आएको छैन, होइन। प्रकाश सायमीजीले नारायण गोपाल बारे लेख्नुभयो, प्रकाश सायमीजीले जहाँ जहाँ गीतको लिस्ट छ गोपाल योञ्जनको नाम सबै हटाएको छ। What is the author trying to do? हाम्रो किताबमा हरेक गाना जुन नारायण गोपालले गाएको छ यो लिस्टेड छ, होइन। So I don't want a biography that is one sided, होइन। So I don't know how we do that, त्यो कसरी गर्ने हो, that is a big challenge before me. किनभने यो एकदम मायोपिक भिजन हुँदो रहेछ कि टनल। त्यसैले पनि मैले बुक अफ टेस्टिमोनियल्सलाई उहाँले जस्तो भाषामा लेख्नु भएको छ, जस्तो फिलिङले लेख्नु भएको छ, खालि यसमा थप जानकारी दिनुहोस् भनेर मैले मार्केटमा पठाइदिएको छु नि। यो त एकजनाले लेखेको होइन नि, उहाँले 111 भन्नुभएको छ नि, 108 जनालाई चाहिँ नि हामीले छानेको हौँ, होइन। र 3जना चाहिँ नि आमाको भनाइ, गोपालको आमाको भनाइ मेरो छोरीले लेखेको छ अनि मैले लेखेको छु, होइन। सो त्यो पर्सपेक्टिभबाट हाम्रो 111वटा आर्टिकल छ, होइन। I don't know अब कतिजनाले पढ्नु भएको छ छैन, होइन, बिस्तारै, because यो त त्यो नोभल होइन नि, रातभरिमा पढेर सिद्ध्याउने, होइन। र यो च्याप्टर च्याप्टरमा thank you यो नोटिस गरिदिनु भएकोमा हामीले कसरी चाहिँ नि यो च्याप्टर्सलाई म्युजिकल टर्म्स, किनभने सजिलो हुन्थ्यो, होइन, च्याप्टर 1 च्याप्टर 2 एउटा केही फ्यान्सी हुँदैको भयो नि, तर हामीले धेरै सोचेर अनि त्यसमा चाहिँ नि अहिंसाले धेरै कम कन्ट्रिब्युट गरेको छ हाम्रो च्याप्टर हेडिङमा, डिजाइनरै उयो हो यो किताबको। र was there anything else you wanted me to say?
About the critical analysis which you like, we couldn't find an expert जसले चाहिँ critically analyze गरिदिन्छ।
Critical analysis त ठिक छ। अनि अब हिस्टोरिकल कन्टेक्स्टमा त मैले भनिहालेँ 10-12 जनालाई होइन। त्यसपछि मैले critical analysis of the articles पनि गर्नु खोजे हो होइन। र अलिकति म्युजिक बुझेको भूमिका चाहिँ नि जिम्मा चाहिँ नि मैले विप्लवलाई दिएको थिएँ, तर विप्लवको चाहिँ नि गोपाल योञ्जन भन्नु बित्तिकै I didn't know he becomes very emotional र he doesn't become critical. That was the challenge होइन पछि है। त्यसले गर्दाखेरि ऊ एकदमै इमोसनल भएर उसले लेखेको आर्टिकलै मैले रिजेक्ट गरेँ। अनि मैले भने के हो यो भर्खर लभमा परेको, त्यो टिनेजमा हुन्छ नि लभमा परेको व्यक्तिले लेखेको जस्तो आर्टिकल भयो, no you write a more critical article भन्दा आउँदै आएन उहाँबाट होइन। अब मैले आनन्दलाई भनेको थिएँ, आनन्द श्रेष्ठलाई पहिला सुरु होइन। अनि अभि सुवेदी जो चाहिँ नि गोपालसँगै युनिभर्सिटीमा पढेको, उहाँलाई मैले ऋतुरङको बारे, ऋतुरङको एल्बम निकाल्दाखेरि म सक्दिनँ, सङ्गीतमा गर्नु सक्दिनँ भन्नु। अनि नगेन्द्र थापालाई पनि मैले भनेको थिएँ, सबभन्दा क्लोज त तपाईँ, जब मैले गोपाललाई भेटेको थिइनँ त्यति बेला त नगेन्द्र थापा क्लोज हो नि, अनि तपाईँको लेख्नुहोस् भन्दाखेरि मैले पहिला लेखेको आर्टिकलबाटै लिनुहोस्, म त सक्दै सक्दिनँ गोपालको। अब अहिले थाहा पाएँ उहाँ आफैले लेख्ने कोसिस गर्दै हुनुहुँदो रहेछ होइन। तर यो सङ्घर्ष मेरो निम्ति चाहिँ नि एउटा लाइफमा एउटा ठुलो लर्निङ भयो। लर्निङ कहाँ भनेदेखिलाई कुनै एउटा हामीले यस्तो काम गर्नु जाँदाखेरि, ऐतिहासिक काम गर्नु जाँदाखेरि अझै हामी एकदमै सङ्कोचित, we don't trust है। अनि नराम्रो पनि भन्नु नचाहने तर राम्रो पनि कन्जुसाइ गरेर भन्ने पनि धेरै भेटेँ मैले होइन। फ्याक्टहरू मलाई थाहा छ तर मैले भनेर त भएन नि त, जसले एक्सपिरियन्स गरेको उहाँले भन्नुपर्ने हो नि, त्यो कन्जुसाइ पनि भयो होइन। अनि कतिजनाले चाहिँ दिल खोलेर सेयर गर्नुभएको छ होइन। जस्तो गीतहरू खोजीमा मिथिला शर्मा, सुनिता, अनि के अरे पहिला कमला श्रेष्ठ, उहाँहरूले धेरै कन्ट्रिब्युट गर्नुभयो कि हामीले यो यो गीत गरेको, पुलिस क्लबमा गरेको उसहरूमा सेयरिङ गर्नुभएको छ। तर यो एक्सपिरियन्सले चाहिँ मलाई के सिकायो भनेदेखिलाई what I'm doing is right होइन। If I think about who thinks what about me, यो निस्किने नै थिएन होइन। अहिले पनि उहाँहरूको चाहिँ नि क्रिटिकल एनालिसिसभन्दा बढी केही हामीलाई हेल्प गर्ने पोइन्टर्स चाहिँ आयो होइन। तर बाहिर बाहिर मैले सुनेको छु यसको यो बुकको क्रिटिक, उहाँहरू यहाँ आउनु भएको छैन क्रिटिक गर्नुभएको। सो it doesn't matter, जो अगाडि आएर प्रस्तुत गर्नु सक्नुहुन्न, तपाईँको आर्टिकलमा यो मन परेन है, यो यसमा यो मन परेन है भन्नु सक्ने आर्ट पनि हामीसँग सायद अझै पनि सिरियस बुक क्रिटिकिङ गर्ने चाहिँ जन्म्या जस्तो लागेन होइन। अब तपाईँहरू त म्युजिकसँग सम्बन्धित भएकोले तपाईँहरूको आफ्नो अनुभवले इनपुट्सहरू दिनु सक्नुभयो, तर गोपाल योञ्जन एज अ लिरिसिस्ट भनेर कसले गर्ने? I'm still looking for that person. अनि यङ्गर जेनेरेसनमा पनि होइन, अब गीत कहिले लेखेको थियो, कुन उसमा लेखेको थियो भनेर त मलाई थाहा छ, तर म के चाहन्छु भने अब आउने कन्टेम्पोरेरी अहिलेको जेनेरेसनले पनि गीतहरू सुनेर उहाँहरूको बुझाइ के, what do they understand. जस्तो अस्ति हामीले बुक लन्च गर्दाखेरि सिटी हलमा मैले दुईवटा गानाबारे कुरा गरेको थिएँ होइन। भनिदे नेपाली दाई मेरो देशका पर्यो, मलाई पनि नेपाली गीत गाउन मन लाग्यो। त्यो विषयमा मात्रै एउटा किताब बन्छ होइन, किनभने ऊ बङ्गालबाट नेपाल प्रवेश गर्यो, नेपाललाई अति माया गरेर म नेपाली भनेर भावनाले आयो। तर गोपाललाई के भन्दैछु, छ्यातरे मेची पारीको आजसम्म पनि त्यही छ। आजसम्म पनि साङ्गीतिक सर्कलमा गोपाल योञ्जन त दार्जिलिङमा जन्मेको होइन भन्नेसम्म गर्दाखेरि म के भन्छु, हो तर त तपाईँहरूलाई त मेची पारी जन्मेकै चाहिएको रहेछ नि त राष्ट्रिय गीत लेख्नुलाई। उसो गीतै बजाउनु छोड्नुहोस् न त रेडियोमा, जहिले आपतकालीन आउँछ, जहिले सङ्कट पर्छ, किन गोपाल योञ्जनको गीत बजाउनुहुन्छ त? देशले रगत मागे दिनैपछि किन बजाउनुहुन्छ? That is my challenge होइन? र अझै पनि हामी त्यो अघि पनि तपाईँले उताबाट आउँछ ट्यालेन्ट, अनि गोपालको गीतमा के भन्छ त, होइन भने नेपाली नभन्न, होइन? यो मेची र महाकालीको सन्दर्भ उठाएर उसले भन्छ, अनि उसले के भनेछ, म भन्छु मानचित्र नेपाल कहाँ छ त, नेपाली हरेक मुटुभित्र। अहिले त झन् हामी एक्सपेन्सन गरेर Australia, east to west, north to south, Antarctica, everywhere भएको बेलामा अझ पनि हामी किन मेचीवारी र पारीको कुरा गरिरहेछौँ? स्पेसली एज राइटर्स हामीले त इन्फ्लुएन्स गर्ने हो नि त। कलाकारले जतिको इन्फ्लुएन्स गर्छ, राइटर्सले जतिको इन्फ्लुएन्स गर्छ त्यो भाषा। अनि हाम्रो फेमिनिजम मुभमेन्टमै भन्छौँ नि त, बाबा अफिस जानुभएछ, आमा चाहिँ नि घरमा बसेर भात पकाइरहनु भएको छ। त्यो उमेरदेखिकै आमाको रोल बाबाको रोल डिफाइन गरेको हुन्छ। म यतिको बोल्ड किन हुन सक्यो? मलाई त केटा र गर्ल चाइल्ड र बोय चाइल्डमा फरक हुन्छ भनेर थाहा थिएन। कहिले थाहा भयो भने गोपालसँग बिहा गरेपछि उसले सङ्गत गर्ने जुन साङ्गीतिक माहौल थियो नि, यो भाउजू धेरै बोल्नुहुन्छ कि उहाँले धेरै कुरा गर्नुहुन्छ, हामीलाई पनि पट्ट भनिहाल्नुहुन्छ होइन? त्यो डिफ्रेन्स मैले त्यति बेला थाहा पाएँ। तर आज पनि हामी त्यही युगमा बाँचिरहेको छौँ। So how can we expect any proper documentation, any proper historical records होइन? अहिले पनि हाम्रो अलरेडी लिसनिङ भन्छौँ हामी त टर्मिनोलोजीमा, अलरेडी लिसनिङ मोडमा सुनिरहेको हुन्छौँ। तर यो ग्रुपलाई चाहिँ नि thank you for listening so patiently होइन? र गोपाल योञ्जन भनेपछि उसको बारेमा हामीले जति बोल्यो भने पनि हामीले बुझाउन सक्दैनौँ। त्यसैले मैले मेरो यो हाम्रो सानो टिम छ, हामीले लेगेसी अन्साम्बल भन्छौँ कि उनीहरू, they are not a band. कहिलेकाहीँ भेट्छौँ, गोपालको गीतहरू गाउँछन् उनीहरूले आफ्नो interpretation, and they don't charge me money होइन? कतिजनाले त मलाई गीत गाउनुभन्दा पहिला कति पैसा दिन्छ भने that डिस्क्वालिफाइज that कलाकार इमिडिएटली मेरो आँखामा छन्। यदि गोपाल योञ्जनको म्युजिकको भ्याल्यु बुझेको छैन र उसले रुपैयाँमा मात्रै भ्याल्यु गरेको छ भने I don't want that kind of musician होइन? सो यो टिम चाहिँ नि उनीहरूले अब पर्फर्म गर्नु लागेको एउटा गाना छ होइन? नारायण गोपालले गाएको गानाहरू धेरै भाइरल भयो र thanks to people like Prakash Saimi, the song is only Narayan Gopal. अनि म भन्छु कसले कम्पोज गर्यो यो कुरो? नारायण गोपाल फाउन्डेसनसँग, प्रतिष्ठानसँग मेरो धेरै वर्ष अगाडि पेमला नै जीवित हुँदाखेरि कुरा के भएको थियो भने मैले ठिक छ, हामीले यो कुनै पनि एउटा सिर्जनालाई पैसाको मिटरमा मात्रै जोख्ने हो भनेदेखिलाई तपाईँ नारायण गोपालको स्वर लानुहोस्, म गोपाल योञ्जनको सङ्गीत र शब्द राख्छु, मन्जुर छ? This is royalty सेयरिङको कुरामा होइन? उहाँ गोपालजी बितेपछि मैले, गोपाल बितेपछि मैले कुरा गरेँ। सो अहिले पनि म के भन्छु भने यो मिडिया हाउसेस, विशेष एफएम स्टेसन्स होइन, सायद तपाईँहरू पनि त्यही क्याटेगोरीमा पर्नुहुन्थ्यो, जहाँनिर चाहिँ सिङ्गर को भनेर भन्नुहुन्छ। अरे सिङ्गरको अगाडि त धेरै कामहरू भएको हुन्छ नि। म भन्छु त्यो इतिहास पनि हामीले साँच्नुपर्छ कि कम्पोजर होइन, कम्पोजर र लिरिसिस्ट, जस्तो गोपालले त कम्पोजर लिरिक्स सँगसँगै गर्थ्यो, त्यसपछि before the singer arranger, arranger पछि म्युजिसियन, हरेक इन्स्ट्रुमेन्ट बजाएपछि त्यो थालीमा सजाएर दिएपछि अनि सिङ्गरले भर्ने हो नि त्यसमा कुन लेभलसम्म लाने भनेर होइन। तर आजको युगमा फेरि सिङ्गरले पनि आधी घन्टामा गीत सिक्यो अनि प्रस्तुत गरेपछि कहाँबाट आउँछ त्यो भावना खोज्नुभएको होइन? गोपालको त मैले भावनाको कुरा गर्नुभयो, आउँछ त आधी घन्टामा उसले शब्दै राम्रोसँगले रटेको हुँदैन होइन। र हाम्रो टिममा एउटा अन्डरस्ट्यान्डिङ के छ भने कुनै पनि गाना उनीहरूले बजाउँदैछ भने शब्दलाई केलाउनु पर्छ, केलाउने मात्रै होइन निफन्नै पर्छ। निफन्नेपछि बल्ल उसको फ्लुटमा एउटा आउँछ फिलिङ, गिटारमा अर्कै फिलिङ आउँछ। तर अर्को अर्को डाइरेक्सनमा दौडिने होइन। फेरि मेरो यो फिल भनेर सञ्जीव हाम्रो गिटारिस्ट वेस्टर्न इन्फ्लुएन्स भएको वेस्टर्नमा जाने त्यो होइन, तर त्यो सबै त्यहाँदेखि समा बाँध्नु भन्छ नि त्यसलाई, त्यहाँदेखि बाँध्ने कसरी भन्ने चाहिँ हाम्रो प्रयासमा चाहिँ अब तिमी भन्छौ म तिम्रो हुँ भन्ने गाना छ, यो त्यति भाइरल भइसकेको छैन होइन, तर गोपालले जसरी कम्पोज गर्थ्यो यथार्थमा बसेर होइन, र हामी सबैले कुनै न कुनै दिन त्यो भोगेको हुनुपर्छ। यो शब्द
पहिले रेकर्ड भएको कि नभएको
यो थुप्देनको आवाजमा थियो पहिला होइन, मिराले पनि गाउने कोसिस गर्यो, तर ओफिसियल रेकर्डिङ चाहिँ नि भएको छैन।
आवाजमा छ। म एउटा क्वेसन हजुरलाई सोधौँ, म एउटा क्वेसन सोध्छु म्यामलाई, मलाई सोध्न मन लाग्यो, किताबकै विषय हो। जस्तो यो किताब पढिसकेपछि एकदम गोपाल योञ्जनको प्रशंसा नै छ, सबैले प्रशंसा गर्नुभएको छ होइन। गोपाल योञ्जनले गीतमा चाहिँ देवता त होइन म पनि होइन, धेरै कमजोरी छन् मेरा पनि भनेर गीत लेख्नु भएको छ होइन। जस्तै गोपाल योञ्जनको कमजोर पाटोको बारेमा होइन भाउजूले किन लेख्नु भएन? हजुरले
मैले लेखेको छु त, छ मेरो आर्टिकल राम्रोसँगले पढ्नुहोस्।
छैन नि, होइन अरू पनि थियो होला नि त होइन। गोपाल योञ्जनका रिस थियो होलान्, गोपाल योञ्जनका आक्रोश थियो होलान्, गोपाल योञ्जनका मुड थियो होलान्, गोपाल योञ्जनका व्यक्तिगत आनीबानी थियो होलान्, खानपानका कुराहरू थियो होलान्, म्युजिक कम्पोज गर्दाखेरि म्युजिक मन पराएका आफ्नो आफैले रिजेक्ट गरेका कुराहरू थियो होलान्, गीत लेखेर च्यातेका कुराहरू थियो होलान्, धुन रेकर्ड गरेर मेटेका कुराहरू थियो होलान्, धेरै थियो होला नि भाउजू।
ओके, त्यो पक्षमा चाहिँ मैले किन लेखिनँ भने मैले यो मेरो आर्टिकल is titled मेरा सारा जीवन सबै तिमीलाई भन्ने, होइन, किनभने उसले मेरो निम्ति लेखेको गीत हो, यति चोखो यति मिठो है, दिउलाई तिमीलाई माया, अनि बिर्सने छन् साराले पुराना प्रेमका कथा होइन, उसले मेरो लागि लेख्यो। तर मैले फिल गरेको चाहिँ नि अहिले जति पनि यो पछिको कथाहरू लेख्दाखेरि मेरा सारा जीवन सबै तिमीलाई भनेर मैले लेखेको कारणले गर्दाखेरि कतिवटा कुरो अब जस्तो मैले यसमा प्रश्न के लेखेको छु भने his first wife was always music, I was his second wife, I never became his first wife होइन।
त्यो हो पनि।
अनि खानपिनको उसको सबै यहाँ लेखेको छु। अब अर्को कुरो रिसाउने चाहिँ होइन, त्यो कुरो चाहिँ सत्य हो होइन। अब झोकाझोकी श्रीमान श्रीमतीको बिचमा सानसानो कुरोमा त हुन्थ्यो, अब but it's insignificant when you're writing about that for me होइन। के बारेमा कति त मैले नै कुरा नबुझेर, जस्तो सुरुमा बिहा गरेर जाँदाखेरि त म त 18 वर्षको उमेरमा बिहा गरेको होइन, कन्भेन्टमा पढेको, मैले पढेको उपन्यासहरू कस्तो हुन्थ्यो त, the tall dark handsome rode off with होइन, अनि there is no story after the marriage होइन। यसकारण त्यो आधारमा म हुर्केको हुँ, म वेस्टर्न एजुकेसनमा होइन। मेरो लागि त tall not dark but tall fair and ह्यान्डसमले मलाई लगेपछि त मेरो एक्सपेक्टेसन के थियो भनेलाई मेरो बर्थडे सम्झिन्छ, त्यो बारे पनि लेखेको छु मैले, मेरो बर्थडे सम्झिन्छ मलाई, मेरो हरेकपल्ट मलाई चक्लेट ल्याइदिन्छ, red roses, which is nonsense होइन, but it was an 18 year oldको सपना। अब मिल्स एन्ड बुन इन्फ्लुएन्स्ड होइन, बार्बरा कार्टल्यान्ड इन्फ्लुएन्स। तर बिहा गरेको 2-3 वर्षपछि जब कलाकारले साँच्चै नै इकोनोमिकली कति सपोर्ट गर्नु सक्दो रहेछ, रियालिटीमा कति बाँच्दो रहेछ भने त 2-3 वर्षपछि नै मैले बुझ्दै गएँ। अनि त्यो घटनाहरू मैले यहाँ लेखेको छु होइन।
मैले एउटा कुरा सोध्छु भाउजू, जस्तो हजुरले भूमिकामा लेख्नु भएको छ है, यो कुरा आउनुपर्छ क्या। जस्तो तपाईँको र पेमलाको झगडाको कारणले गर्दाखेरि गोपाल योञ्जन र नारायण गोपाल झगडा गरे भन्ने कसैले लेख्यो, त्यसपछि चाहिँ भयो भन्ने लेख्नु भएको छ भूमिकामा होइन। नामै त गरेर मैले त्यो व्यक्तिको नाम चाहिँ मलाई मुखबाट लिनु मन लागेन, मलाई लिनु मन लागेन होइन।
म नै भन्छु,
होइन मैले ठिक छ, ठिक छ।
पनि हामीले गीत पनि बजाउनु छ फेरि।
अब मैले यो सोध्नै पर्ने कुरा के हो भने जस्तो 32-33 सालपछि दिव्य खालिङ आउनुभयो नेपालमा। दिव्य खालिङ आइसकेपछि नारायण गोपालले चटक्कै गोपाल योञ्जन छोडेर दिव्य खालिङको म्युजिकमा गीतहरू रेकर्ड गर्नुभएको छ होइन। त्यसपछि फेरि 40-41 सालपछि ब्याक टु स्वयं नारायण गोपाल आफै कम्पोजर भएर आउनुभयो। पहिलाको 17 सालको नारायण गोपाल 40-41 सालमा फेरि होइन, स्वर्गकी रानीको नारायण गोपाल 40-41 सालमा चाहिँ मलाई नसोधा कहाँ दुख्छ घाउमा आउनुभयो नि त। त्यो बिचमा चाहिँ के देखिन्छ भने त्यो अरूले एजम्सन जुन गरिरहेको छ तपाईँलाई त थाहा छ नि त होइन, नारायण गोपाल र गोपाल योञ्जनको साँच्चीकै झगडा हो भने के विषयमा हो? होइन, यो त भाउजूले भन्दा त हो कि होइन, थाहा त पाउनु पर्ने हामी त।
होइन, यो पहिला मैले नारायण गोपाल प्रतिष्ठानमा उहाँहरूले गोपाल योञ्जनलाई सम्मान गर्ने भन्नुभयो होइन। अनि मैले उहाँहरूलाई प्रश्न के गरेँ भनेदेखिलाई, सिङ्गरको अर्गनाइजेसनबाट तपाईँहरूले गोपाल योञ्जनलाई किन सम्मान गर्नु खोजिरहनु भएको छ कि, किनभने मलाई त it didn't work होइन, सिङ्गर पछि आउने भएकोले the chicken or the एगको कुरामा मैले, अनि तपाईँहरूले कसरी सम्मान गर्नु लाग्नु भएको छ, के भनेर सम्मान गर्नु लाग्नु भएको छ भनेर पठाइदिनुहोस् भन्दाखेरि जुन फर्स्ट लेटर मकहाँ आयो, जुन तरिकाले लेख्नु भएको थियो, त्यसमा नारायण गोपालको मात्रै कति 4-5 प्याराग्राफ जस्तो चाहिँ नि उहाँ कति ग्रेट सिङ्गर हुनुहुन्थ्यो, र अन्तमा एउटा प्याराग्राफ चाहिँ नि गोपाल योञ्जनले उहाँ यसको लागि कम्पोज गरिदिएको हुनाले उहाँलाई सम्मान गर्ने भन्ने कुरा लेखेको थियो। I sent it back, I said thank you very much. Gopal योञ्जनलाई यो सम्मानको अहिले यो स्टेजमा उहाँ बितेर गएको कति वर्ष भइसक्यो होइन, यो आवश्यकता पनि छैन। र जसले त्यो लेखेर पठाउनु भएको उहाँले नै क्रिएट गर्नुभएको। मैले पहिलोचोटि गोपाल योञ्जन र नारायण गोपालको बिचमा झगडा छ अरे भनेर मैले टिभी प्रोग्राममा प्रकाश सायमीले इन्टरभ्यू दिएकोमा सुनेको, र साक्षीको छ भने प्रकाश सायमीको आफ्नै दिदी पर्नेको घरमा बाई चान्स हामी इभिनिङमा च्यानल सर्भ गर्दै अनि प्रकाश सायमीको ठ्याक्क आएपछि उसले दिदीले एकछिन हेरौँ न प्रकाशको इन्टरभ्यू भनेर हामी बस्दाखेरि उहाँ दुईजना मितिनी झगडा गरेको कारणले चाहिँ नि दुईजनाको मनमुटाउ भएको भनेर सुने मैले प्रकाशकै। मलाई धेरैले पहिला सुनाएको थियो कि प्रकाश सायमीजीले यसो भन्नुहुन्छ, मैले खै उहाँले मैले भनेको सुनेको छुइनँ, म त जुन दिन उहाँको मुखबाट सुन्छु त्यही दिन पत्याउँछु, त्यो दिन सुने। अनि पछि मैले जुन कुरो नारायण गोपाल प्रतिष्ठानको आँगनमा मैले भनेको थिएँ म त्यही कुरा भन्छु। नारायण गोपाल र गोपाल योञ्जन भेटेको समयलाई सोच्नु, सम्झिनुहोस्, 1963 अप्रिलमा होइन, 63 अप्रिल।
63
मसँग डायरी नै लिएर आएको छु, कसैले हेर्नु चाहनुहुन्छ भने, जहाँ गोपालले ठिक लेख्नु भएको छ होइन। अनि त्यहाँबाट भेटेपछि उनीहरूको एउटा जीवन यात्रा, नगेन्द्र थापा अलरेडी एकदमै क्लोज फ्रेन्ड थियो र नगेन्द्र थापासँग लिरिक्स लेख्दा गोपालले कम्पोज गरिरहेकोमा त्यो बेलामा चाहिँ हिमालय कला मन्दिरमा चाहिँ नि गोपाल जाने गर्थ्यो र नारायण गोपालको फ्रेन्डसिप नगेन्द्र थापासँग भन्दा पछि, तर कला मन्दिरमा जब गोपालले रचनाहरू सुनायो नगेन्द्र थापाकै लेखाइ अनुसार चाहिँ नि उसले यो पनि म लान्छु, यो पनि अघि पाना च्यात्या जस्तै यो गीत पनि मेरो, यो गीत पनि मेरो भनेर 18वटा गीतको चाहिँ नि लगेको होइन। अब त्यो गीतहरू रेकर्डिङ भयो, सुपर डुपर हिट भयो, अहिलेको भाषामा भन्ने हो भने भाइरल भयो होइन। त त्यो सुन्नेको युग थियो। त्यसपछि म के भन्छु भने बिहे भयो दुवैजनाको, हाम्रो पहिला भयो नारायण गोपाल गएर पोखरामा बस्नुभयो, पोखरामा उहाँ भूपी शेषनका बस्नुभयो, किनभने यहाँ एक्सेप्ट भएन पेमलालाई फ्यामिलीमा होइन।
71मा नारायण
त्यो बेलामा पनि एउटा अन्तराल त भइहाल्यो होइन। अनि फर्केर आएपछि कतिवटा गीतहरू सँगै गर्ने हुँदाखेरि मेच्योर हुँदै जाँदाखेरिको एउटा हामी पनि त्यस्तै हुन्छ नि, स्कुलमा एउटा साथी हुन्छ, कलेजमा गएपछि अर्को हुन्छ, पछि हामी प्रोफेसनली ग्रो गरेपछि त हाम्रो प्रोफेसनल साथी हुन्छ। At every stage in your life चाहिँ नि होइन। र त्यति बेलासम्म दुईजनाले सायद एकले अर्कालाई दिने एक्सचेन्ज गर्ने पनि सायद सिद्धिया थियो होला, तर झगडा चाहिँ भएको होइन। म चाहिँ यसरी एनालाइज गर्दा कसरी हेर्छु भने, किनभने कुनै दिन गोपालले पनि मलाई भनेन अब त्यो मिचुलले गर्दा यस्तो यस्तो गर्यो भनेर, कुनै दिन एक दिन पनि मलाई भनेन होइन। यस कारण there was no fight as long as I know. अब मिजु चाहिँ नि झोकी खाले नेचरको नारायण गोपाल होइन। मलाई व्यक्तिगत तहमा सोध्नुहुन्छ भने I never like him as a person होइन, अनि I never like him as a human being. As a singer yes excellent, तर as a human being I never like him. किनभने ऊ झोकी, राम्रोसँगले नबोल्ने होइन। अब मेरो हस्बेन्ड जस्ट the opposite होइन, माया गरेर बोल्ने गरेपछि हाम्रो त अब कामै थिएन, ऊ गीतको संसारको, मेरो संसार अर्को थियो, मलाई नारायण गोपालसँग सँग पनि बोल्नु। यसकारण अनि उहाँले पेमलालाई बिहा गर्नुभयो। पेमला काम गर्नुहुन्थ्यो ओरिएन्टल फायर इन्सुरेन्समा अल हर लाइफ, उहाँ चाहिँ नि त्यही संस्थामा काम गर्नुभयो। मितिने र मेरो वर्षमा एकचोटि अथवा 1.5 वर्षमा एकचोटि भेट हुने, किनभने हामी त प्रोफेसनली पनि म टुरिज्म सेक्टरको, उहाँ इन्सुरेन्स सेक्टरको, हाम्रो भेटघाटै हुँदैन। फेरि त्यस्तो क्लोज फ्यामिली टाइप पनि होइन, दुईजना बुढाहरू कहाँ कहाँ भेट्थ्यो, के के गर्थ्यो हामीलाई पनि थाहा छैन। सो मितिनी दुईटाको बिचमा झगडा पनि थिएन, झगडा गर्ने चान्सै त थिएन नि, वर्षमा एकचोटि भेट्दा को झगडा गर्छ होइन। तर यति चाहिँ म क्लियर गर्छु, नारायण गोपाल र गोपाल योञ्जनको बिचमा झगडा भन्ने कहिले पनि भएन। म्युजिकल डिफ्रेन्सेस पछि नारायण गोपाललाई पनि त अर्कोसँग गाउनु मन लाग्यो, अरूको कम्पोजिसन। गोपालले पनि त उसको होराइजन ब्रडन गर्नलाई त उसले पनि त नयाँ कलाकारहरूलाई, अनि विशेष महेन्द्र पुलिस क्लबमा काम गर्नु सुरु गरेपछि त अल ओभर नेपालको कलाकारलाई त्यहाँ हाजिर गरिदिन्थ्यो। So you pick and choose. So Mahendra police क्लबमा स्टेजेस छ, कमला श्रेष्ठदेखि सुरु भएकोदेखिको पछि बिमला राई जो डान्सर थियो ऊ पनि सिङ्गर बनायो। सो त्यो चाहिँ नि होइन। तर म अहिले पनि भेटेर प्रकाश सायमीजी यहाँ अगाडि, अब शरदजीको त एकदमै क्लोज फ्रेन्ड होइन, यहाँ हाजिर गरेर भन्यो भने पनि म उहाँलाई क्वेसन गर्ने त्यही हो, उहाँले कुन दिन हामी दुईजना मितिनी झगडा गरेको, कुन इन्स्टेन्स थाहा छ, के विषयमा हामी झगडा गऱ्यौँ, it's not clear. र न नारायण गोपालले उसको श्रीमतीको कुरा मान्ने हो, न सङ्गीतको बारेमा गोपाल योञ्जनले मेरो कुरा मान्ने हो। That very clear. बाहिर जत्तिकै राम्रो भयो भने पनि श्रीमानहरू सबैजनाले श्रीमतीको कुरा सबै मान्छ भन्ने कुरा छैन।